तपाईँ पनि यस्तै त, अनि अर्काको पिस्ता चोरी चोरी नखाइ नहुने के थियो?
अब के गर्नु त उति टाढादेखि आएको तँलाई मासु खुवाउनु पर्यो भनेर लिएर आएको नि मैले त। तेरै भलाइको लागि हल्का छोरी उति टाढादेखि हल्का फुल्का आएको छ मेरो घरमा मासु खुवाउ भनेर ल्याएको नि मैले त।
जे हुनु भइसक्यो, अब मलाई जता भए पनि बसाल्नु।
ल ल म तँलाई बसालौँ ल, त्यो टेन्सन नले न त। म तँलाई अब एउटा छोरीलाई त म जे गरेर पनि पालिहाल्छु। ल हिँड आइज। अब हल्का फुल्का थकाइ पनि लाग्यो तँलाई पनि मलाई पनि। ल यही पिपलको बोटमा हल्का थकाइ सकाइ म आइज। बेन्च रहेछ तर के बेन्चमा बस्नु, हल्का बस्नु। कता बस्नु, के खानु, कहाँ जानु, यसो यही गाउँतिर हल्का फुल्का बास मिले त यतै बस्नु हुन्छ। अब कहाँ लिने होला त अब छोरीलाई? ल हेर कति राम्रो ठाउँ रहेछ यो त। के नाम होला यो ठाउँको नाम? एकदम राम्रो रहेछ। अब यतै कतैतिर यसो बास मिले त एउटा सानो सानो थोत्रो थोत्रो घर मिले त यतै बस्नुहुन्थ्यो नि। ल हेर कति राम्रो रहेछ यो ठाउँ।
अँ त है ठुलो बा, कति रमाइलो रहेछ यो ठाउँ, यहीँ बस्न पाए कस्तो हुन्थ्यो होला।
यही त नि, अब यता एउटा थोत्रो थोत्रो घर मिले त यतै बस्नुहुन्थ्यो नि। त्यही पनि अब म यसो यताउता विचार गर्छु, कतै मिल्यो भने अब यतै बस्नु नि है। यहाँनिर यसरी भुइँमा बस्नुभन्दा पनि यहाँनिर बेन्च रहेछ, आइज छोरी बेन्चमा बस्नु। बेन्च हुँदा हुँदै किन भुइँमा बसेको होला भन्थ्यो नि, फेरि बेन्च रहेछ त। बस कस्तो राम्रो पिपलको छाया रहेछ यहाँनिर।
आज शिवरात्रि, यो भाङको पकौडी चाहिँ कसलाई खुवाउने होला, बनाउन त बनाइयो। ओ कति दामी केटी रहेछ। अनि यो साइडमा बाजे चाहिँ को रहेछ? आज शिवरात्रिको दिन यो बाजेलाई के गरेर साइड लाउन पाए त? भाङको पकौडी खुवाएर बाजेलाई साइड लाउन पायो भने त केटीसँग सेटिङ गर्छु म आज। ओहो बाजे नमस्कार।
नमस्कार बाबु, नमस्कार।
गाउँमा नयाँ नयाँ मान्छे देख्छु त, कहाँदेखि आउनु भएको हो?
हजुर, म अब यो गाउँमा नयाँ नयाँ हो बाबु।
हजुर
म उता अब म भन्नुपर्दा त म कालीकोटदेखि आएको हो।
हजुर हजुर
अब मलाई चाहिँ सबैले मुरली बाजे भन्छ।
हजुर।
अनि बाबु चाहिँ कहाँदेखि आउनु भएको? के पलास्टिक के पोको बोकेर आउनु भयो?
ए बाजे थाहा छैन, आज त शिवरात्रि नि, आज शिवरात्रि मनाउनु पर्यो भनेर यसो घुम्दै आएको।
ए आज त शिवरात्रि त है, अब के गर्नु, अब घर छोडेर हिँडेपछि दसैँ तिहार शिवरात्रि केही थाहा नहुँदो रहेछ बाबु, अब के हो?
ए बाजे म हुँदा हुँदै टेन्सन नगर्नु न, म हजुरलाई शिवरात्रि मनाइदिइहाल्छु नि।
हो र बाबु, ठिक छ, मनाउनु त त्यसो भए।
अनि बाजे
अब यो खानेकुरा त होला नि, अब भोक पनि अब खान मिल्छ भने खाऊँ अब, होइन?
हजुर हजुर एकदम। ल ल ल ल,
अब ठिक छ, ल बस्नु नि त बाबु, बस्नु आउनु, ल बस्नु बस्नु।
कता यतैतिर बसौँ ल।
यो चाहिँ यता दिनु न यो। ल
अनि बाजे उनी सोल्टिनी चाहिँ को नि?
हजुर बाबु। ए ऊ चाहिँ मेरो भाइको छोरी हो, अहिले मसँग छ।
हजुर
हजुर
अनि कस्तो राम्रो रहेछन् के?
राम्रै छ। अब
ठुलो बा मलाई पनि कस्तो भोक लाग्यो, म पनि खान्छु नि।
त पनि खान्छस्?
हजुर
खानु त, अब के छ।
होइन तिमी चाहिँ नखाउ न सोल्टिनी।
यहाँ कस्तो भोक लाग्यो छ आफूलाई, कस्तो नखानु।
नखाँदा राम्रो हुन्थ्यो अब।
ठिक छ, ल ल खान देऊ न, बिचरीले भोक लाग्यो होला। अब ठिक छ, खाऊ। खा खा, नडर, ढुक्क धेरै छ, टन्ने छ। बाबु चाहिँ देउतै बनेर आयो ल हाम्रो लागि चाहिँ।
अरे बाजे, म त यस्तो सहयोग गर्ने मान्छे हो नि त अनि।
ए त्यही भएर चाहिँ बाबुलाई एकदम ल धन्यवाद।
ल बाजे,
ठुलो बा, मलाई त कस्तो पो चक्कर आयो।
ए मलाई पनि त्यस्तै आँखा घुम्ला घुम्ला जस्तो भयो त बाबु। होइन के
के भयो के भयो बाजे? होइन बाजे के भयो? अरे बाजे
होइन बाबु,
आउनु यता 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 शीतलतिर बाजे, यता यता बस्नु बस्नु।
तैँले मलाई के गर्न खोजेको? तैँले मलाई के गर्नु? ठुलो बा उठ्नु त, मलाई यस्तो गर्नु।
के के भनेको त? मान्छे देख्न नआउने चाहिँ के गर्न लागि यो मलाई
बेकारमा मार खाइयो नि अय्या। त्यत्रो 300-400 खर्च गरेर बनाएको थियो पकौडी, बाजेले खाइदियो त्यो पनि न छम्मा आफ्नो भयो, मार खाइयो बेकारमा।
अरे गधा छोरी बहिनीलाई त देख्नै नआउँदा होइन, तँलाई पागल लोक भागेर बसिस् नि पागल। यो पनि मरिदिएर ल ल ल फेरि ल हेर्नुहोस् पनि, यो त्यो घनाले भङको पकौडा ल्याएर दिएछ हामीलाई। धन्न हामीले थोरै खाएर मात्रै बच्यो, यो पुरै खाएको थियो भने त त्यहीँनिर बेहोस हुन्थ्यो हामी।
त्यही त नि काका, पुरै खाएको भए त हुन्थ्यो नि।
एकदम एकदम धन्न। यो यति चाहिँ अब यो राखौँ। अब आज शिवरात्रि, जहाँ जो भेटिन्छ उसैलाई किन्न।
होइन, मुरली त फेरि यहाँ हाम्रो गाउँमा पनि पुगेछ त। होइन, मुरली त फेरि हाम्रो गाउँमा पनि छिर्सक्यो भने उहाँदेखि मुन्ट्याएर निकालेको थियो, यहीँ पुगेको छ।
म जहाँ गए पनि तँलाई त्यो सखरालाई के मतलब हो?
होइन, मुरलीलाई के भयो आज?
तँलाई चाहिँ के मतलब त? म जहाँ जाउँ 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 त्यसलाई के मतलब हो? के मतलब त?
होइन, के भयो यो मुरलीलाई आज? उहाँदेखि मेरो पैसा खाएर आज
के एक खाइदिएको छु सखा
त्यत्रो 2000 खाएको के हो?
कुन बेला खाएँ मैले 2000? त्यो परमान देखा, परमान देखा,
उता भान्जाको घर बस्दै 2000 खान्छ त्यसले, आज यहाँ आएर पनि यस्तो गर्छस्?
परमान देखा, परमान। मैले कति बेला त्यो 2000 खाएँ? परमान देखा। खोइ यिनीहरूले मलाई गलत भनिरहेछ
होइन, के भयो मुरली तँलाई आज? यो त मान्छे बेकार छ, के कुरा गर्ने?
कुरा। सहाय तपाईँ कहाँबाट आउनुभयो तपाईँ?
यो मेरो गाउँ हो, यहाँ गाउँमा आएको छु, आफ्नो गाउँमा। उता त म भान्जा घर बस्थेँ,
ए यो तपाईँकै गाउँ यो हो?
मेरो गाउँ त हो त यो।
ओहो, तपाईँ पनि एक नम्बरको भिखारी हो, मभन्दा भिखारी हो।
कस्तो
तिन मेरो भन्दा 5 गुणा भिखारी हो। ल
के अरे भिखारी भिखारी भएको मेरो 2000 किन चोरे?
मैले कहाँ चोरेँ? परमान खै परमान।
के को पर्मा? ऊ पर्मा यिनी छिन्। माथि मेरो अगाडि 2000 चोरेर मासु परपरी बुझेर खुवाउने, मेरै रुपियाँ चोर्ने, यस्तो फटा त मैले कोही देखाएको थिइनँ।
ल तपाईँको 2000 खाएको साथ त मैले पनि तपाईँलाई यहाँ ल्याइदिएको छु, ल खानुहोस् न।
ओहो, फेरि फेरि मासु हो क्या?
अब जे भए पनि मासु भए पनि जे भए पनि खाने चिज हो, तपाईँ खानुहोस्, एकदम मनपर्छ। ल ल
ल ल खाइन नि त, मुरली चाहिँ मुनकाली छ क्या,
हजुर, ल मिठो छ होइन?
मिठो छ मिठो।
ल खानुहोस्, अरू खानुहोस्, ल खानुहोस् खानुहोस्, आउनुहोस् आउनुहोस्,
ओहो कस्तो मुरलीले खान ठिक गराउँछ र ठिक गराउँछ।
बसेरै खाउँ ल, आउनुहोस् आउनुहोस्।
धोइने मान्छेले कहाँ धोकिन आएको छ होइन?
होइन होइन, मैले केही गरेन। आज म चाहिँ आज शिवरात्रि रहेछ, हेर्नुहोस् सखा बेजु।
ए म त छोड्न बिर्सिसकेँ। ल ल शिवरात्रि हो आज।
हजुर ल ह्याप्पी शिवरात्रि है।
ल ह्याप्पी शिवरात्रि, ह्याप्पी शिवरात्रि।
ल ल आउनुहोस्, यहाँनिर बसौँ।
ल
ल ल यो खानुहोस् हजुर पनि
ल ल बस्नु बस्नु। ल होइन जो भए पनि मुरली चाहिँ खुवाउन चाहिँ मनकारी छ है।
प्रसाद। ल फेरि बस, त्यो पनि बस।
ल ल ल ल ल ल ओहो मनकारी छ आज पनि यस्तो दामी, ल
ल खानुहोस्। ल हजुर मिठो छ होइन?
एकदम मिठो।
ल खानुहोस् खानुहोस्, जति मन लाग्छ खानुहोस्।
ल होइन मुरली चाहिँ मनकारी छ है मान्छे। यस्तै खुवाउँछ मान्छेलाई। अस्ति अब त्यो मेरो पैसा नचोर्या भए चाहिँ त अब फरकै हुन्थ्यो।
फेरि चोरेको कुरो, फेरि चोरेको।
यहाँ बोल्न त पनि म हाँसो गर्छु क्या। ल मुरली चाहिँ मान्छे एकदम मनकारी छ हौ। ल मनकारी छ है मान्छे चाहिँ। ल के भयो मलाई?
के हो तपाईँलाई?
मुरली होइन र त? ए मुरली जस्तै पनि छ। के भयो मलाई, के भयो?
त मान्छे भिखारी नै होस् क्या, त भिखारी नै होस्,
म भिखारी कहिले भन्यो? म भिखारी हो?
त एक नम्बरको भिखारी होस्, नेपालको नम्बर वान भिखारी होस्। लु
मेरो 2000 चोर्या होइन तैँले?
तेरो 2000 चोरेको प्रमाण देखा त तँलाई। कुन बेला मैले चोरे 2000 रुपियाँ प्रमाण देखा, प्रमाण देखा।
मेरो 2000 त्यहाँ घरदेखि चोर्ने फेरि के भन्छस् यार? तँ पनि नबोल धेरै। ए मुरली, अनि तँ यो गाउँमा चाहिँ के गर्न आएकोस्?
म जेसुकै गर्न, म जेसुकै गर्न, तँलाई के मतलब?
के भन्छ यो मुरली भने काइती त यसको पनि सुइकिन्छ। मुरली नारो के नारो, म छु त किन रुन्छस्? म छु तेरो, म छु। नारो नारो म छु त, म छु क्या, म छु। ल खा त खा, म छु तेरो लागि, म छु। नारो अबदेखि त मेरै घरमा बस। ल अबदेखि बरु तँलाई म मेरै घरमा बसाल्छु। नारो नारो खा खा, बरु त्यहाँ छ खा, अरू खा। मलाई पनि के टाउको रे यार त भयो। हेर बुढोले, अबदेखि बरु त मेरै घरमा बस्ला। तँलाई मेरो घर दिएँ, अब दुईटा साथै बस्ने बरु।
मान्छे त्यो मान्छे भिखारी नै होस् नि,
म कहाँ भिखारी भएँ? अस्ति 2000 मेरै छोरी छैन, के कहाँ भिखारी भएँ?
त्यो मान्छे चाहिँ भिखारी नै होस्,
होइन त आज पनि भिखारी भन्न छोडेन हो। के भयो होला मलाई पनि अलिक टाउको ढिङ्ला ढिङ्ला त भाइ, के भयो कि के ल्यायो तैँले?
मान्छे भिखारी नै होस्। सखा चाहिँ त मान्छे भिखारी नै हो,
होइन त मलाई कति भिखारी भन्छस् का? जो भए पनि त मेरो साथी होस्, मलाई तैँले भिखारी भनेस्।
त भिखारी नै होस्, भिखारी नै होस्।
तँलाई पैसा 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 चाहियो,
मैले तँलाई खान दिएँ कि दिनँ, त मागेर भिखारी भइस् किन भन् त यहाँनिर? अहिले भर्खरै मैले तँलाई खान दिएँ, भिखारी भइस् त।
ल त्यसको त्यसको म पैसा तिर्दिन्छु। ल कति लाग्छस् लाग्छस्? ल ल हेर त, ल ल
खै दिएन त, खै दिएन त।
ल भिखारी भन्यो होइन क्या, धेरै भिखारी भन्यो क्या।
म भिखारी चाहिँ मैले तँलाई अहिले भर्खरै पकौडा खुवाएँ नि त।
मैले भिखारी भनेर सहने जस्तो मान्छे हो।
म
अब म गएँ घरतिर गएँ, हिँड जाऊ।
जा जा, म जान्नु, जा त जा, मेरो छोरी, मेरो छोरी ल उतै भेटौँ ल।
ल म लागेँ मुरली, ल हाम्रो घरतिर आयो उतै ल ल।
तर कोठामा आएर कुट्छु म तँलाई, पख्न तँलाई सखा त। अरे अब चल, अहिले उठ। ए अब हामी पनि बिस्तारै बिस्तारै जाउँ।
सखा।
ए त त बिरे होइनस् र?
हो त हाब्रे होइनस् र कहिलेदेखि आयो त कलकत्ताबाट?
हाब्रे नभन्न, हाब्रे दादा भन्न, नाम चेन्ज गरेछु नि त आजभोलि मैले।
अनि कलकत्तादेखि कहिले आइस् त?
अस्ति भर्खर आएको यार, यहाँनिर अगाडि के यहाँनिर क्षमा रहेछ, बाजी नि थियो साइडमा। भाङ आज शिवरात्रि के त, अनि त्यो ऊ के भन्छ यार, पकौडा बनाएर ल्याएको थियो घरदेखि खाम्ला भनेर, त्यो सोल्टी नदेखे टक्क मजाले मिलाउँछु आज पठाउँछु, छम्मा हान्न यस्तो कुरा गर्न जान्छु भन्ने कुरा भयो। त्यहाँदेखि गएर उ गरेको बाजेले धोबी हानिदियो, मुरली नाम भन्दै थियो, मुरली भन्ने लास्ट हानिदियो यार। अझै नि दुखिरहेको यहाँ यार।
त्यो पकौडा सकौडाको कुरा छोडिदे, आज त शिवरात्रि, हामी दुईजना धेरै पछि भेट भएको छ। छ होला तसँग, मसँग त छैन।
चिन्ता नगर न, त्यो त त्यो दाइले गरिदिइहाल्छ नि। ल
आज त हान्नुपर्छ अनि दुईजना मिलेर अनि
कति चाहियो भन्न त?
एक धार्नी पो थिएन त अनि ल्याउ अनि आज एक धार्नी खाइदिनु पर्छ त अनि।
एक धान्ने चाहियो। ल यता सुन, म चाहिँ तल पिपलको रुखनेर बस्छु होइन, तँ चाहिँ ल्याएर आइज, नभाग्ने फेरि।
आम्मामामामा, भाग्दिन भाग्दिन, त्यो टेन्सन नल के त।
ल नभागे, म चाहिँ यतादेखि जान्छु, तल गएर कहाँ पाइन्छ भट्टीतिर गएर ल्याएर आइज है।
ल ल एक धार्नी ल्याउँछु फेरि खानुपर्छ।
त नभागेस् है।
ल ल।
ओहो धार्नी ल्याउन पठाएको छु, आउँदै होला, नभागेस् भनेको। फेरि आज बेकारमा मार खाइयो नि, कति फटा बुढो रहेछ यार। त्यसलाई झन् छिटो आइज भनेको कति ढिलो गर्यो, कति टाइम लगायो।
ए म आइसकेँ त, के
ए आइहालिस्, कति ढिला गरेको त अनि।
हेर आज खानुपर्छ हेर।
ए ले त,
बेकारमा भाग्छु जस्तो लागेको थियो तँलाई।
राम्रो छ केटा।
कडा छ एकदम राम्रो बबाल माल हो यो त।
ए ल सितन खै त सितन?
शीतल अनि थिएन अनि के लिएर आउने त?
पैसा खाएर सकिस् भन्न, सक्यो भन्न, के सितन थिएन भन्छस्? ल
राम्रोसँग लगा फेरि त्यो।
ए हान्न हान, कस्तो ढिलो गरेर आएको। सकिस्?
सके।
अर्को हाल्नु
हाल त हाल,
माल कडा छ हेर केटा।
हाल राम्रोसँग सकिया छ यहाँ।
हालिरहेको छु, टेन्सन नगर्न। अनि गाउँतिर के कस्तो थियो त?
ए एकदम रमाइलो थियो, तँलाई मैले कति याद गर्थेँ यार।
हो र? होइन त त गफाटी नै हो, सबैले खुवाएको छु त्यही भएर मात्रै हो।
कहाँ गफाडी हुनु, लास्टै याद आउँथ्यो तेरो त।
हो
अनि
म नि इन्डियादेखि घडी ल्याइदिउँला भनेको थिएँ, यही घडी राख्छस् र घडी?
भएको भएको छोड्दै छोड्दै त्यस्ता गरेतिर त।
होइन ठिक छ र, होइन नत्र राख्ने भए राख। म चाहिँ अस्ति कलकत्तादेखि आएको हेर, अब यो प्यान्ट चाहिँ धेरै होइन, 3-4 हजारको हो। घरतिरै छ कपडा, तँलाई देखाउँछु नि म, टेन्सन नलिनु, तँलाई दिन्छु कपडा नि म।
ल ल खा राम्रोसँग खा,
आनन्द छिटो ठिक हो, माल कडा छ।
एकदम कडा थियो यो त माल।
म त खान सक्दिनँ त्यो हो,
म पनि सक्दिनँ अब,
त खाने भए खा, म चाहिँ उठ्छु। होइन
उठ्नै सक्दैन क्या हो।
त्यसो थिएन त, यो के गर्नु, यसलाई म लिन्छु। होइन उठ्न
उठाउनु त ल,
होइन,
कति लोटे, उठाउनु त राम्रोसँग।
पोखिहाल्यो अनि आइज र
केही पनि सक्दैन, यस्तो राम्रोसँग हेर है,
ठिक छ, यति त हुनु पऱ्यो त। आज शिवले पार्वतीलाई पाएको दिन,
राम्रोसँग हेर है, राम्रोसँग। अँ हो,
अब हामी पनि पार्वती खोज्न जाऊँ।
जाउँ न त, राम्रोसँग हेर है।
ल
उठ उठ उठ,
कति लुटिरहेको त के हो,
थोरै थोरै खन्थ्या।
पार्वती खोज्न जाने हो। हे शिव मिलाइदेऊ पार्वती, हे शिव मिलाइदेऊ पार्वती।
पार्वती चाहिँ राम्रै पार्वती। ऊ हेर हेर पार्वती हेर, हाम्रो ठ्याक्कै कुरा हाम्रो शिवजीले सुनिदिनु पर्यो। हेर
होइन, त्यो त मेरो पार्वती हो, त नबोलिस् है।
कहाँ हामी दुईको पार्वती हो नि, जाउँ न त्यति।
कति जाग्न सकेको होला यो झार, मसरुभन्दा त झार धेरै छ।
हेलो पार्वती,
बस्न त बस।
होइन उठ्न उठ्छ। हेलो पार्वती,
हाय पार्वती,
सुन न हो,
ओ पार्वती,
बोल न,
हेलो पार्वती, बोल न त।
सुन न पार्वती। हेलो।
पागलहरू
ए ओ पार्वती,
जिस्काउनु पर्ने है। पार्वती चाहियो मलाई, पार्वती।
ओ हाम्रे दादा।
कस्तो पागल हुन्छ नि, काम गर्न लागेको मान्छेलाई बिगार्ने।
सखा।